Take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't have
त्यो प्लान फेल भयो, लाने बेलामा हामीले दुःख पाइयो, भएन, पानी यस्तो मिल्ने भएन। फेरि हामीले खोलेर बाँध्दैछौँ यहाँनिर चाहिँ यसलाई। यति खरलाई चाहिँ
म बस्छु, तिमीले यति हाल्दै म च्यापेर बस्छु।
यति खरलाई चाहिँ बनाउँदैछौँ। अझै काट्नुपर्छ, यतिले पुग्दैन होइन, किनकि लगभग कति चाहिन्छ होला, टन्नै चाहिन्छ नि त। सो गर्दैछौँ, कति बेर लाग्छ। मौसममा हल्का फुल्का पानी परिदिने सुहाना सुहाना हुन्छ होइन र, हो नि भइरहेको काम। पुरै चिल्ला पुरै हातहरू यार यो उसले गर्दा। हामी चाहिँ काट्दा काट्दै पानी पऱ्यो, हामीले चाहिँ भर्खरै छोडेर आएको। अनि म चाहिँ यो प्लास्टिक लिएर आएको थिएँ मोबाइल, यसले चाहिँ फेरि जोगाएर हेर्नु नि, यहाँ मोबाइल कहाँ छैन है, यसको काम लाग्छ भन्थेँ नि मैले मोबाइल। यहाँभित्र नि, आमा यहाँभित्र नि राजे जुगाड हालेर आएको गाइज, मोबाइलहरू हेर्नु त यहाँ।
हाल।
जुगाडको नाम यसलाई भन्न मिल्छ गाइज। अनि यति काटेँ, पानी चाहिँ भयङ्कर पऱ्यो।
अब मोबाइल लुकाउ एकछिन गर।
जङ्गलतिर हेर्नु पानी कस्तो पऱ्यो, आमा पानी त आज त गाइज के हो
अरुण, मोबाइल राख्ने कि गाइड गर्ने हो र अब?
गाइजहरू, मोबाइल अब राख्नुपर्छ ल, फेरि मोबाइल भिज्यो भने भोलि हेलो गाइज भन्न पाइन्न, मोबाइल बन्द अब भ्याच्छ। सो गाइजहरू पानी परेको थियो, हामी चाहिँ एकदम सुरक्षित भएर काम गरेको, तर टाउको नभिजाए पनि शरीर त पुरै भिजिसक्यो हो, यिनीहरू पनि भिजिसक्यो। यस्तो भयो पानी परेर यस्तो बिजोग भयो गाइज। हाम्रो पानी हेर्नु त अझै ठुलो पानी परिरहेको छ, हामीले यति मुठाहरू अझै बनाइरहेको छौँ होइन। अब कता कता क्यामेरा पनि क्लियर आएको छैन होला, किनभने क्यामेरामा नि पुरै पानी पानी भइसकेको छ। यो एउटा मोबाइल चाहिँ सुरक्षित गरेर हामीले मेरो मोबाइलदेखि भ्लग बनाएको, पानीले केही नहोस् भनेर। पानी ठुलो पऱ्यो गाइज, पुरै भिजियो, टोपी लगाएर यसरी यहाँ टोपी लगाएर काम गर्नु पऱ्यो गाइजहरू।
तिमीले उ त्यो इँटा ल्याइदियो त छवटा इँटा ट्याक ट्याक हालिदिन्छ।
पर्दैन कि उता।
काट्यो यार मेरो नि।
त्यत्तिकै उडाइदिन्छ क्या।
अरुण।
खरसर मजाले छाइयो। अनि अब चाहिँ हामीले चिया खान थालेको छ। चिया त अनिवार्य खान पर्ने नै हुन्छ, किनभने पानी पनि रुचिएको थियो नि त, पानीमा पनि त्यो भएर जाडो जाडो फिल भयो। चिया गरम गरम खाएपछि शरीरमा तातो तातो फिल हुन्छ। अनि के नै छ र, यस्तै त छ नि, कामसाम गरियो, हल्का फुल्का हाँस काट्यो यो चिरोले गर्दाखेरि जे भयो नि मजाले गऱ्यो। त्यो भएपछि त अब घामले कमसेकम तातो त नबनाओस् भन्ने भयो। यो भागमा पुरै हालिसक्यौँ, अनि दोकानमा नि हाल्यौँ। यो हाम्रो जुन छ नि यो किचनको माथि सबैतिर खर्च हालेको छौँ, त्यो पनि म हजुरलाई अहिले एकछिनमा देखाउँछु। पहिला चिया सिया खाऊँ, भोक लाग्यो, नास्ता सास्ता खाऊँ गाइजहरू। अनि के भयो भन्दैछु भने नि मैले चाहिँ यत्रो बेर भ्लग गरेँ नि त मैले, त्यहाँ जङ्गलमा पानीमा रुची रुची यति धेरै भ्लग गरेँ, इन्ट्रो पनि सबै खेर गएको मेरो, किनभने घर आएर स्टोरेज फुल थियो, एडिट गर्न थालेको स्टोरेज फुल थियो। अनि त्यो सेटिङमा गएर म्यानेज स्टोरेजमा गएर भिडियो उडाइदिएछु कि मैले आफैले, त्यो सबभन्दा बढी जिबी त्यसले खाएर रहेछ, अनि 2-3 जिबी कति जिबीको रहेछ, अनि मैले उडाइदिएँ गाइज। त्यही भएर इन्ट्रेस्टिङ त पनि केही भएन। सो भर्खर इन्ट्रो गर्छु। So hello guys, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। एकदम म पनि सन्चै र आरामै छु। न्यु डे न्यू भ्लग भन्न चाहिँ मिल्दैन, किनभने डेली भ्लग हालिरहेको छैन। अनि खर्च ल्याएर खर सर पुरै छाएर पनि शीतल भइरहेको, जुन दिनदेखि हामीले खर ल्यायौँ त्यही दिनदेखि पानी चाहिँ मिठो परिरहेको छ गाइजहरू। साह्रै चाहिँ यता चाहिँ परे भइरहेको विद्यार्थीहरूको नि। अनि खर चाहिँ हामीले यसरी हाल्यौँ गाइज यहाँ है, त्यहाँ चाहिँ हल्का फितार्यौँ त्यहाँनिर चाहिँ, अनि यहाँनिर चाहिँ यत्तिकै मुठा मुठा बनाएर राखिदिएको। अनि उता दोकानतिर पनि हालेँ मैले, सबैतिर हालेँ। अनि पानी चाहिँ यस्तो मिठो पऱ्यो है, जति बेला चिया खाएको खाइ खाना गर्न मन लाग्यो, फेरि पनि चियै खान थालेको गाइज, भर्खरै चिया खाएको नि होइन, अनि फेरि चिया खान थालेको। अनि मैले भिडियो एडिट गर्न बसेको थिएँ कि चिया सिया खाएर अघि, अनि भ्लग खोजेँ भ्लग खोजेँ भ्लग खोजेँ भ्लग पाएन के। रिकभरी गर्नको लागि ल्यापटपदेखि यताउता सब गरेँ कि कतैदेखि पनि केही गर्न सकेन। त्यसपछि ग्यालेरीमा गएर उडाएको भए चाहिँ रिसाइकल बिनमा गएर बस्थ्यो नि त। अब त्यहाँ ग्यालेरीदेखि उडाएको होइन, डाइरेक्ट सेटिङको स्टोरेजमै गएर उडाइदिएको थिएँ। त्यो भएपछि रिकभर गर्नु एकदमै गाह्रो हुन्छ। मैले सबै सफ्टवेयरहरू युज गरेर पनि रिकभर गर्न खोजेँ, कतैदेखि केही गरेर पनि मैले उँभो लाउन सकेन। अनि त्यसपछि अब भयो म हार खाएँ भनेर अनि कन्टिन्यू फेरि भ्लग स्टार्ट गर्नु पऱ्यो गाइज। अहिले चाहिँ मलाई गाह्रो पिरो नमानिदिनु मलाई। योभन्दा अगाडि जङ्गलतिरको हल्का फुल्का क्लिपहरू छ, हेर्नुभयो होला होइन। धेरै लामै थियो कि 5 मिनटभन्दा बढीको क्लिप चाहिँ उडाइदिएँ कि मैले। छुट्टी हो भनेर चिल्लाएर जाने केटाकेटीहरू चाहिँ, अनि भित्र चाहिँ अरू सबैजना मजाले बसिरहेको छन्। अब फेरि चिया सिया खानुपर्ने हुन्छ। मौसम सुहाना सुहाना छ, यस्तो सुहाना सुहाना मौसममा चिया नखाइकन त कहाँ सकिन्छ र हो, सकिँदैन नि त फेरि। है पानी चाहिँ परेको परेको छ गाइज। अनि म चाहिँ सुतेको सुतै छु, ब्ल्याङ्केट ओढेर सुत्यो गाइज, किनै गर्नु छ र। यति धेरै पानी परेको 3 दिन भयो भ्लग बनाउनु थालेको, अझै मैले सिद्धाउन सकिरहेको छैन। पानी यस्तो पऱ्यो कि गाइजहरू कुरै नगर्नु, बाहिर पुरै पानी पानी भएर सुत्ने उठ्ने खाने सुत्ने उठ्ने खाने बाहेक अरू केही पनि हुन सकिरहेको छैन। त्यसमाथि मेरो हेर्नु नि यहाँ पिलुवार कस्तो भयो निधारमा, यहाँ यस्तो दुखिरह नि।
कुरा नगर्नु औडी भयो। बाहिर पानी बिदा हुने नाम लिएको छैन गाइस, यति परेको परे परेको परे परेको परेको छ पानी चाहिँ। पानी नपर्दा गरिम भयो गरिम भयो भन्थ्यौँ, अब पानी पर्न थालेपछि कति परेको भन्ने भइरहेको छ। एकदमै धेरै गरिम भयो गरिम अरे पानी परेर। यहाँ चाहिँ कटहर गाइस, कटहर खाने अरे आज, कटहर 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 कपाले यहाँ
पहिला खाना खाऊ न तिमीहरूले है। लम्बिया
होइन, यसको उसो क्या टोपो।
कटहर होइन त गाइस, ताजा ताजा कटहर। अरे कटहर खानुपर्छ। अनि बाहिर चाहिँ पुरै पानी परेछ, यता पनि यता पनि पुरै बाढी आएको छ हाम्रो घरमा चाहिँ पानीले गर्दाखेरि। यो पानी यहाँ यहाँसम्म भरिन्छ, यो बलिने पानी फाल्दा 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 हालत खराब भएको छ। पुरै त्यो थालीले फाल्न पर्यो यो पानीलाई, यति धेरै भरिएको छ। पानी बिसाउने नाम लिएको छैन हेर्नु गाइस, यति पानी पऱ्यो गाइस, गर्नु केही सकिन्न, ओभरै भइसकेको छ। यताउता पानी, हाम्रो यता पछाडि पनि त्यस्तै पानी नै पानी छ, यतापट्टि पनि पानी पुरै किचडी किचड छ। यस्तो छ मौसमको हालत। यस्तो मौसममा सुहाना सुहाना मौसम हेर्नु न यहाँ। जाऊ हिँड पोखरा, जाऊ हिँड पोखरा, कस्तो दामी देखिरहेको छ है, दामी देखिरहेको छ, दामी देखिरहेको छ गाइस। ओभरै बबाल लागिरहेको छ मलाई चाहिँ। यो हामीले पिल्लाएर कस्तो दुखिरहेको यो कस्तो चलाउनु मिलेन, के गर्नु मिलेन। यो सुहाना सुहाना मौसममा को कोलाई के के गर्न मन लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो मौसमको पानीको मौसम चाहिँ अति बबालो मौसम चाहिँ, आहा कहाँ जाऊँ के गरौँ, त्यो दामी छ। तर हाम्रो चाहिँ अलिकति झ्याउ हुन्छ कि होचो छ नि त घर, पुरै पानी जम्मा भएर ओभर झ्याउ हुन्छ, यता वाक यता फाल बिजेको हुन्छ। तर जति जे भए पनि पानी चाहिँ बबालले परिरहेको छ। पानी कति ठुलो पऱ्यो भनेर हेर्नु नि त्यहाँ। यतातिर यो आकाश भयो नि होइन, यो आकाश भयो, यहाँ यताको दाउन्ने जाने बाटो देखिन्छ कि, तर यहाँ देखिन्न केही पनि हेर्नु न। यस्तो छ भने बुझ्नु न, पानी कति ठुलो परिरहेको छ होला होइन, कति ठुलो परिरहेको होला पानी त, आम्मा ओभरै परिरहेको छ एकदमै बढी, एकदमै कतै जान नसकिने, केही गर्नु नसकिने पानी परेको। यहाँ चाहिँ अब पानीमा सुहाना सुहाना मौसममा कटहर खाने भनेर कटहर खान सुरु भइसकेको छ। सबजनाको हातमा कटहर छ,
जाडो भयो के रातभरि पानी आएर।
कटहर कसैले कसैलाई नगरिकन गम कि गम, कसले पहिला खाने कसले पहिला भ्याउने भनेर गम कि गम भइरहेको छ।
तिमीलाई नि राखिदिएको, तिमीले नखाएर।
ऊ मुख यहाँ आम्मा, अर्को अन्त फेरि यहाँ
तिमीले भाग्दा नि एक उस खराइदिन्छ ऊ।
यहाँ खराइएन अरे मलाई फेरि यस्तो खराइएन म टुट्न सक्दिनँ। म यो फ्रिजमा लगेर हालिदिन्छु गाइस, खराब होइन खराब होइन, यस्तो धेरै कोही खान सक्छ त, सक्छ त सक्दैन। तर म चाहिँ यो फ्रिजमा हालिदिन्छु, एउटा चाहिँ चाख्छु गाइस है, कस्तो छ के छ हजुरलाई मैले भन्नु पऱ्यो नि। बबाल
पाइनएप्पल बिस्कुट पनि यस्तै एकजना चाहिँ यस्तै यस्तै बच्चाको है।
एउटा खान मन लाग्यो है।
ओइ पाँचवटा खाऊ, अलि खाएर अरू खाउला।
यो पानी परेर ओभरै भइरहेको छ। अनि आजको भ्लग योभन्दा बढी बनाउन सकिनँ, यतिमै इन्जोय गरिदिनु होला। यो भ्लग चाहिँ के कस्तो लाग्यो हजुरलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नु होला, किनभने पानी पर्दाखेरि चाहिँ हाम्रो घरमा भ्लग बनाउन मिल्दैन, किनभने टिनको आवाजले गर्दा मेरो भोइस सुनिन्न। त्यसको लागि I'm so sorry, एकदमै भ्लगमा कन्टिन्यू गर्न सकिरहेको छैन। धेरै एकदमै धेरैभन्दा धेरै गाह्रो भइरहेको छ अहिलेको टाइममा चाहिँ मलाई पनि। यताउता यताउता प्रेसर एकदमै धेरै छ, त्यो कुराहरू म नदेखाउने भएर मात्रै हो भन्दै आजको भ्लगमा अनि म यतातिर अन्त्य गर्न चाहन्छु। फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal. माया गर्न भने अवश्य पनि नभुल्नु होला चाहिँ गाइज।